नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
वर्षासँगै कर्णाली राजमार्गमा नागरिकले शास्ति बेहोरिरहनु परेको छ। वर्षेनी बिग्रँदै गएको राजमार्ग स्तरोन्नति नहुँदा यात्रुले वर्षातको समयमा ठूलो समस्या भोग्नु परिरहेको छ। कालीकोटको सिमाना दही खोलादेखि गगने खोला, काले खोला, जिते सुनार खोला, गल्ली लगायतका क्षेत्रमा पहिरो खस्दा पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। कालीकोटको सेरीघाट, झाम्ला, मोड, छेडा, सेमलेगाड, पिली, राचुली लगायतका ठाउँमा पनि पहिरो खस्ने समस्या छ। हिउँदको समयमा एकै दिन सुर्खेतबाट कालीकोट पुग्ने भए पनि वर्षायाम लागेपछि त्यही सडकमा 4 दिनसम्म लाग्ने गरेको छ। सडकको स्तर सुधार्न स्थानीय सरकारले पनि चासो दिएको छैन। बाजुरादेखि कालीकोटसम्मको सडकलाई मृत्यु मार्गको रूपमा समेत लिने गरिएको छ। कर्णाली राजमार्गको कुरा गर्दा कालीकोटको जितेगढादेखि तिला गुफाको नागमासम्मको सडक भने सबैभन्दा जीर्ण रहेको छ।
नेकपा एमाले रामेछापले बृहत कार्यकर्ता भेला सम्पन्न गरेको छ। पार्टी संगठन सुदृढीकरण कार्यक्रम अन्तर्गत एमाले जिल्ला स्तरीय कार्यकर्ता भेला आयोजना गरेको हो। एमाले सचिव शंकर पोखरेलको प्रमुख आतिथ्यतामा रहेको कार्यक्रममा एमाले केन्द्रीय सदस्य कैलाश ढुङ्गेल, कमल चौलागाई लगायतले प्रशिक्षणात्मक मन्तव्य राखेका छन्। कार्यक्रममा एमाले नेता शंकर पोखरेलले बलियो कम्युनिस्ट पार्टीले देशको हित गर्ने सोचका साथ माओवादी केन्द्रसँग पार्टी एकता गरेको भए पनि एकताले पार्टी गतिहीन अवस्थामा पुगेको बताए। एमाले केन्द्रीय सदस्य कैलाश ढुङ्गेलले एमालेलाई कमजोर बनाउनका लागि एमाले भित्रै खेल खेलेको बताए। अर्को केन्द्रीय सदस्य कमल चौलागाईले स्वाधीन नेपाल बनाउन केपी ओलीको महत्वपूर्ण योगदान रहेको बताए। एमाले रामेछापका अध्यक्ष शान्तिप्रसाद पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा पार्टी सचिव आनन्द श्रेष्ठले जिल्लामा अहिलेको पार्टी अवस्थाबारे जानकारी गराएका थिए।
बर्दियाको गुलरियामा नागरिकको घर आँगनमै पुगी 42औं सामाजिक सेवा दिवस मनाइएको छ। शान्ति पुनर्स्थापना गृह बर्दिया, जिल्ला प्रहरी कार्यालय बर्दिया सहित विभिन्न संघ संस्थाहरूले संयुक्त रूपमा आत्मसाक्षी राखी मन वचन कर्मले सेवा गरौं भन्ने नाराका साथ दिवस मनाएका हुन्। गुलरिया नगरपालिका वडा नम्बर 6 स्थित भानुभक्त टोलका स्थानीयहरूमा जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक ईश्वर कार्कीले उनीहरूको समस्याबारे जानकारी लिए। शान्ति पुनर्स्थापना गृह बर्दियाकी कार्यक्रम प्रमुख सपना शर्माले समुदायमा महिला बालबालिकाहरू अझै पनि प्रहरी समक्ष डराउने गरेको बताएकी छिन्। चाडपर्व नजिकिएसँगै विभिन्न स्थानमा चोरीका घटना बढेकाले प्रहरीले गस्ती बढाउनु पर्ने स्थानीयको माग छ। लागु औषध, घरेलु हिंसा, मानव बेचबिखन नियन्त्रणमा प्रहरीले थप सक्रियता बढाउन समेत नागरिकले आवाज कार्यक्रममा आवाज उठाएका छन्।
डोटीको शिखर नगरपालिका, दिपायल सिलगढी नगरपालिका र पूर्वी चौकी गाउँपालिकाका 1605 जना बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको छ। सामुदायिक विकास केन्द्र डोटीले गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित सामुदायिक विकास परियोजनाको सामग्री वितरण गरेको हो। शिखरका 3, 4 र 5, दिपायल सिलगढीका 7, 8 र पूर्वी चौकीको 7 का परियोजनामा दर्ता भएका बालबालिकाहरूलाई कपी, पेन्सिल, डट पेन, औजार बक्स, झोला, इरेजर र सार्पनर वितरण गरिएको संस्थाका अध्यक्ष हेमराज जोशीले जानकारी दिए। संस्थाका शिक्षा विकास अधिकृत एकराज बडुले शैक्षिक सामग्रीको अभावले अध्ययन नरोकियोस् भनेर सहयोग गरेको बताए। सामुदायिक विकास केन्द्र डोटीले गुड नेबर्स इन्टरनेसनल नेपाल आर्थिक सहयोगमा सन् 2016 देखि दिपायल सिलगढी नगरपालिका र पूर्वी चौकी गाउँपालिका तथा शिखर नगरपालिकामा सन् 2021 देखि शिक्षा, बाल संरक्षण तथा परियोजित सेवा सुरु गरेको हो।
नेपाली कांग्रेस पर्वतको नवनिर्मित भवनको कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। राजधानी काठमाडौँबाट जुम प्रविधि मार्फत प्रधानमन्त्री देउवाले पर्वत कांग्रेसको नयाँ भवनको उद्घाटन गरेका हुन्। भवनको उद्घाटन गर्दै देउवाले सबै जिल्लामा कार्यालय भवनहरू निर्माण हुने क्रम भइरहेकोमा खुसी व्यक्त गरे। कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट विभाजन गरेर कांग्रेस ठूलो हुने नसोच्न कार्यकर्तालाई आग्रह गरे। कार्यक्रममा पार्टी जिल्ला सभापति खिम प्रसाद भूषालले पनि मन्तव्य राखेका थिए। भवन उद्घाटन कार्यक्रमको सञ्चालन सञ्जीव लामिछानेले गरेका थिए। भवन निर्माण गर्न कुल 1 करोड 47 लाख खर्च भएको हो। भवन निर्माण समितिका संयोजक समेत रहेका जोशीले दिएको जानकारी अनुसार कुल 2 करोड 13 लाख इन्स्ट्रुमेन्ट रकम मध्ये 1 करोड 47 लाख रकममा भवनको निर्माण कार्य सम्पन्न भएको हो। भवन निर्माणका लागि विभिन्न संघ संस्था, व्यक्ति तथा शुभेच्छुकसँग रकम संकलन गरिएको जोशीले जानकारी दिए। भवन निर्माणका लागि प्राप्त रकम मध्ये 65 लाख रुपैयाँ बचत भएको छ। बचत भएको रकम विभिन्न अक्षय कोषमा राखिने जोशीले जानकारी दिए। 2066 साल कार्तिक 11 गते निर्माण कार्य सुरु भएको उक्त भवन 12 वर्षपछि निर्माण सम्पन्न भएको हो।
श्री कृष्ण प्रणामी सत्संग सेवा परिषद झापाको अध्यक्षमा मिलन बस्नेत सर्वसम्मत चयन भएका छन्। बिहिबार श्री देवचन्द्र सदनमा भएको परिषदको 53औं साधारण सभा तथा जिल्ला अधिवेशनबाट बस्नेत परिषदको अध्यक्षमा पुनः दोस्रो कार्यकालका लागि सर्वसम्मत निर्वाचित भएका हुन्। अधिवेशनबाट अध्यक्ष बस्नेत सहित समितिको 17 सदस्यीय निर्वाचित कार्य समितिको उपाध्यक्षमा विष्णुप्रसाद प्रसाई, मुरलीधर कोइराला, महासचिव गिरिधर कटेल, सचिव दिनेश दाहाल, कोषाध्यक्ष कालीप्रसाद रिजाल, सहकोषाध्यक्ष देवीप्रसाद खनाल, सदस्यहरूमा हरिप्रसाद कडरिया, मोहन कोइराला, रामकुमार खनाल, नरेन्द्र प्रसाद मैनाली, विमलराज पाण्डे, दुर्गा प्रसाद पाण्डे, रामनाथ उप्रेती, ताराप्रसाद खतिवडा, युवराज खतिवडा, दिपेन्द्र अधिकारी रहेका छन्। उनीहरूलाई निर्वाचन संयोजक शान्तिप्रसाद सापकोटा, शारदा प्रसाद थपलिया, कृष्ण बजगाई, चन्द्र डाँगी, प्रेमकुमारी भट्टराईले टीका लगाउनुका साथै प्रमाणपत्र वितरण तथा शपथ गराएका थिए। साथै सोही कार्यक्रममा हालै निर्वाचित भएका कृष्ण प्रणामी युवा परिषद झापाका अध्यक्ष टहलदास ओली, निवर्तमान अध्यक्ष सुभाष रिजाललाई सम्मान समेत गरिएको थियो। उनीहरूलाई कार्यक्रमको प्रमुख अतिथि कर्मठयोगी सन्त श्री 108 कृष्णदासजी महाराज, श्री कृष्ण प्रणामी मन्दिर गोपीधाम धरानका सन्त श्री जगतानन्द महाराज लगायतले दोसल्ला ओढाएर सम्मान गरेका थिए।
होटल तथा लज व्यवसायी समिति इटहरीको कार्य सम्पादनका लागि कार्यालय सञ्चालनमा आएको छ। इटहरीको विराटनगर लाइनमा एक कार्यक्रमको आयोजना गरी होटल तथा लज व्यवसायी समितिको कार्यालय उद्घाटन गरेको हो। होटल तथा लज व्यवसायी समिति इटहरीका अध्यक्ष उमानाथ दाहालको अध्यक्षतामा एक कार्यक्रमको आयोजना गरी कार्यालय सञ्चालनमा ल्याइएको छ। केही महिना अघि होटल तथा लज व्यवसायी समिति उमानाथ दाहालको अध्यक्षतामा गठन भएको थियो। कार्यालयको प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य लिलम बस्नेतले उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रममा होटल तथा लज व्यवसायी समिति इटहरी पूर्व अध्यक्ष देवी गौतम, होटल व्यवसायी संघ प्रदेश नम्बर 1 का उपाध्यक्ष गोविन्द थापा, जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरी, नुडल्स व्यवसायी संघ सुनसरीका अध्यक्ष राजेन्द्र केसरी घिमिरे लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
डोटी जिल्ला सदरमुकाममा दलित महिला संघ फेडोले आयोजना गरेको कार्यक्रममा सहभागीहरूले दलित महिला, आर्थिक अवस्था कमजोर भएका, पिछडिएका वर्गका लागि बजेट कम छुट्याइए पनि कतिपय ठाउँमा लक्षित वर्गका लागि छुट्याइएको बजेट सम्बन्धित ठाउँमा प्रयोग नभएको एक कार्यक्रममा सहभागीहरूले गुनासो गरेका छन्। कार्यक्रममा जिल्ला समन्वय समिति डोटीका उपप्रमुख शशि सोपले संविधानमा लेखिएका कुरा सकारात्मक भए पनि व्यवहारमा प्रयोगमा आउन नसक्दा समस्या भएको बताइन्। दलित क्षेत्र अझै पछाडि परेका छन्, त्यसमा अझै महिलाहरू निकै पछाडि रहेकाले सिप रोजगारी र अन्य अवसर दिनुपर्ने उनको भनाइ थियो। कार्यक्रममा दिपाल सिलगढी नगरपालिकाका सामाजिक विकास अधिकृत रमेश जोशी, कार्यक्रम संयोजक हेम मल्ल लगायतले दलितहरूको अवस्थाको बारेमा चर्चा गरेका थिए। दलित महिला संघ फेडो डोटीको आयोजनामा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र लैङ्गिक उत्तरदायित्व बजेट सम्बन्धी 2 दिने तालिम डोटीमा सञ्चालन गरिएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनादेशबाट नभई परमादेशबाट जबरजस्ती नेकपा एमालेलाई प्रतिपक्षमा रहन बाध्य बनाइएको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी बर्दियाले गुलरियामा आयोजना गरेको अगुवा कार्यकर्ताको भेलालाई सम्बोधन गर्ने क्रममा सो कुरा बताएका हुन्। एमाले भित्रै भएका हरिया साँपहरूले एमालेलाई नै समाप्त पार्न टाउको उठाएका कारण यस्तो अवस्था आएको ओलीको भनाइ छ। माधव नेपालको साथमा दुई चार जना मात्र भएको व्यङ्ग्य गर्दै पार्टी फुटेको नभई केही बिग्रिएका तत्त्वहरू मात्र एमालेबाट बाहिरिएको पूर्व प्रधानमन्त्री ओलीले प्रशिक्षण कार्यक्रममा बताएका छन्। यदि अदालतले न्याय गरेमा माधव नेपालको पार्टी नै नरहने नेकपा अध्यक्ष ओलीले बताएका छन्। प्रशिक्षण कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका नेता शङ्कर पोखरेलको पनि सहभागिता रहेको थियो।
इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीले सेवाग्राही महिलालाई अपमानजनक शब्द प्रयोग गरेको भन्दै सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्दै महिला अधिकार कर्मीले नगरपालिकामा नाराबाजी गरेका छन्। गत भाद्र 30 गते उपमहानगरपालिकामा सिफारिस लिई गएका इटहरी 4 का सीता शेर्पा राई र शर्मिला भट्टराईलाई नगर प्रमुख चौधरीले अपमानजनक शब्द प्रयोग गरेको भन्दै महिला अधिकार कर्मीहरूले प्रदर्शन गरेका हुन्। नगरपालिका अगाडि पुगेर अधिकारकर्मी महिलाले नगर प्रमुख चौधरी विरुद्ध नाराबाजी गर्दै नगर प्रमुखले सार्वजनिक रूपमा माफी माग्नुपर्ने आवाज उठाएका हुन्। महिलाहरू प्रदर्शनमा उत्रिएपछि सुरक्षाका लागि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। नगर प्रमुख चौधरीले महिलालाई गरेको अपमानजनक शब्द सार्वजनिक रूपमा माफ माग्नुपर्ने दबाब दिँदै महिला सञ्जाल इटहरी, प्रोत्साहन नेपाल, महिला सहयोगी समूह, साथी फाउन्डेसन, मानव अधिकार रक्षक सञ्जाल, नारी चेतना समाज, जागृति महिला महासंघ लगायतका संघ संस्थाले केही समय नगरपालिका अगाडि प्रदर्शन गरेका थिए।
सहरी विकास मन्त्रालयले महोत्तरीको सदरमुकाम जलेश्वरनाथ नगरपालिकाको 12 किलोमिटर सडक तथा नाला निर्माणका लागि श्रेष्ठ एपेक्स रोशन कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। तर सम्झौता अनुसार निर्माण कम्पनीले समयसीमा समाप्त गरे पनि निर्माणको काम पूरा गर्न सकेको छैन। जलेश्वर नगरको मुख्य चोकमै निर्माण कार्य अलपत्र परेपछि यात्रुलाई आउजाउमा समस्या भएको छ। निर्माण कार्य भने कछुवा गतिमै छ। सडक निर्माण समयमा पूरा नहुँदा सर्वसाधारणले शास्ति पाएको विषयमा निर्माण कम्पनी, संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय जनकपुर र जलेश्वर नगरपालिका गम्भीर देखिएका छैनन्। जलेश्वर नगरपालिकाभित्र सघन सहरी विकास बाहेक परिक्रमा सडक अन्तर्गत सडक विस्तारको काम भए पनि मुआब्जा विवाद, कमजोर खानेपानी पाइपलाइनका कारण समयमा निर्माण कार्य सम्पन्न गर्न हम्मे हम्मे परेको छ।
सुनसरीमा महिला क्रिकेटर नरहेको तर्फ मध्यनजर गर्दै महिला क्रिकेट खेलाडी उत्पादनमा सहयोग पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गतको एसिया छनौटमा सहभागी हुने खेलाडीहरूको प्रशिक्षण सुनसरीमा गराइने भएको छ। मलेसियामा हुन गइरहेको अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा छनौट चरण अन्तर्गत हुने प्रतियोगितामा सहभागी हुने राष्ट्रिय टोलीका खेलाडीहरूको लागि तयारी प्रशिक्षण यही असोज 7 गतेदेखि 13 गतेसम्म इटहरीमा हुन लागेको हो। पत्रकार सम्मेलनमा महिला खेलाडी उत्पादनमा सहयोग पुर्याउने उद्देश्यले सुनसरीमा तयारी प्रशिक्षण गर्न लागि राष्ट्रिय महिला क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटाले बताए। छनौट चरणको तयारीमा 11 जना महिला खेलाडीहरू प्रशिक्षणमा सहभागी हुनेछन्। मलेसियामा हुने छनौट चरणमा छनौट भए नेपाली महिला क्रिकेट टिमले न्युजिल्यान्डमा हुने अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा 2021मा सहभागी हुन पाउने सो अवसरमा जानकारी गराइयो।
कोरोनाका कारण नेपाल भारत सीमा बन्द रहे पनि भारतबाट नेपाली नक्कली नोट भित्रने क्रम भने रोकिएको छैन। पछिल्ला दिनमा अवैध नक्कली नोटको कारोबार समेत बढेको देखिएको छ। विगतमा दक्षिणी सीमावर्ती गाउँमा सहजै पाइने अवैध नेपाली नक्कली नोट प्रहरीको निगरानीमा कमजोर बन्दा बिस्तारै उत्तरी क्षेत्रमा समेत फेला पर्न थालेका हुन्। भारत बिहारको सीतामढी पिन्टु कुमार राय महोत्तरीको औरही नगरपालिका 1 औरही बजारमा फलफुल किन्दै गरेको अवस्थामा नक्कली नोट सहित पक्राउ परेपछि सो रहस्य खुलेको हो। प्रहरीले पिन्टुको साथबाट नेपाली हजारका नक्कली जाली नोट 22वटा, मोबाइल एक थान र BR 30 F 9487 नम्बरको स्कुटर बरामद गरेको छ। भारतमा नेपाली 1000 दरको नक्कली नोट छापेर महोत्तरी लगायत प्रदेश 2 मा ल्याएर कारोबार गर्ने गिरोह नै सक्रिय रहेको छ।
सुनसरीको इटहरीमा खुल्ला जुनियर स्नोकर प्रतियोगिता सुरु भएको छ। पूर्वाञ्चल जुनियर स्नोकर प्रतियोगिताको नाममा इटहरी 5 मा रहेको ब्रदर्स स्नोकर हाउसको आयोजनामा प्रतियोगिता सुरु भएको हो। कृष्ण गुप्ताको अध्यक्षता तथा हिमाल भट्टराईको प्रमुख आतिथ्यतामा प्रतियोगिताको उद्घाटन गरिएको छ। सुनसरी, मोरङ, झापा र धनकुटाका विभिन्न 48 जनाको सहभागिता रहने प्रतियोगितामा प्रथम हुनेलाई नगद 10,000 सिल्ड प्रमाणपत्र, दोस्रो हुनेलाई 2500 नगद सिल्ड प्रमाणपत्र, तेस्रो र चौथो हुनेलाई नगद 1000 र प्रमाणपत्र उपलब्ध गराउने आयोजक ब्रदर्स स्नोकरका सञ्चालक कृष्ण गुप्ताले जानकारी दिए। कार्यक्रममा अमन कार्की, सन्तोष कार्की लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। प्रतियोगिता यही असोज 13 गतेसम्म सञ्चालन हुने जनाइएको छ।
Kathmandu Lions Club International District 325 A1 अन्तर्गतको 4वटा लायन्स र 4वटा लियो क्लबहरूको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रम जीएटी एरिया लिडर खगेन्द्र सिटौला र पदस्थापन कार्यक्रमका प्रमुख रेवन्त बहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा पूर्व मल्टिपल चेयरपर्सन र पूर्व डिस्ट्रिक्ट गभर्नरहरूले विश्वको सबैभन्दा ठूलो समाजसेवी संस्था लायन्स क्लबले समाजमा खेल्ने भूमिका बारेमा प्रश्न पारेका थिए। शपथ लिँदै क्लबका नवनियुक्त पदाधिकारीहरूले डिस्ट्रिक्ट गभर्नर र अन्तर्राष्ट्रिय प्रेसिडेन्टको कार्य योजना परिधिभित्र रही हामी सेवा गर्छौं भन्ने लायन्सको मूल मन्त्रलाई आत्मसात गर्दै समाजमा सकारात्मक सन्देश लैजाने गरी सेवाका कार्यहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाए। कार्यक्रम क्लबका अध्यक्ष रामचन्द्र लामिछानेको अध्यक्षतामा वसुन्धराको एक पार्टी प्यालेसमा सम्पन्न भएको थियो। कार्यक्रम सञ्चालन एरिया चिफ महेश मित्र पण्डितले गरेका थिए।
मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने नाराका साथ सीवाईसी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। 2066 सालमा स्थापना भएको सहकारीको सेयर सदस्य 19,297 पुगेको सहकारीका कार्यकारी प्रमुख कवि नेउपानेले जानकारी दिए। सहकारीको सेयर पुँजी 33,73,73,900 र बचत निक्षेप 1,53,04,61,650 रहेको उनले जानकारी दिए। कार्यक्रममा सहकारीले सञ्चालन गरेको 22वटा सदस्य सेवा केन्द्रमध्ये मालिका सेवा केन्द्रका प्रमुखलाई 10,000 नगद र अजैवा सेवा केन्द्रका प्रमुखलाई एक तह बढुवा गरिएको थियो। वार्षिक साधारण सभामा सहकारीले सामाजिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत पर्वतको जलजलामा रहेको सामुदायिक विद्यालय जनकल्याण माध्यमिक विद्यालयको विकासका लागि 1 लाख रुपैयाँको अक्षय कोष स्थापना गरेको छ। नेपाल पत्रकार महासंघ बागलुङ शाखाले अगाडि सारेको एक पत्रकार एक ल्यापटप कार्यक्रमका लागि सहकारीले 50,000 सहयोग गरेको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक राजेन्द्र ढुङ्गाना, जिल्ला सहकारी संघका उपाध्यक्ष अशोक गोविन्द राज भण्डारी, नेपाल पत्रकार महासंघका सचिव विजय राणा लगायतले आफ्नो धारणा राखेका थिए।
सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 चतरामा प्रथम चतरा नकआउट फुटबल हुने भएको छ। चतरा फुटबल क्लबको आयोजनामा प्रथम चतरा नकआउट फुटबल प्रतियोगिता असोज 10 गतेदेखि 17 गतेसम्म हुने पत्रकार सम्मेलनमा जानकारी दिए। आयोजक Chatara green culture, Panchakanya football club Belaka, JSYC Morang, Hatkhola football club, Rajabas football club, Itahari football club र एभरेस्ट फुटबल क्लब बीच प्रतिस्पर्धा हुने र प्रतियोगितामा प्रथम पुरस्कार 45,000, दोस्रो पुरस्कार 20,000 रहेको क्लबका अध्यक्ष राजकुमार राईले जानकारी दिए। प्रतियोगिताबाट बचेको रकमबाट चतरा 5मा रहेको आरडी खेल मैदान निर्माणमा खर्च गर्ने क्लबका सचिव दिनेश राईले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।